एवं सांस्कृतिक एकताका माध्यमले राष्ट्रिय एकतालाई पनि थप मजबुत बनाउने विश्वास सम्मान गर्ने संस्कृति हो। शेरबहादुर देउवा
गर्नुहोला भन्दै मेरो धन्यवाद दिने कार्यक्रम सम्पूर्ण।
यसका साथै भाद्र शुक्ल अष्टमीदेखि पूर्णिमासम्म गौराको सन्दर्भ पाठ बढ्दो विश्वव्यापीकरणसँगै सबै मानिस एक ठाउँमा मात्र बसेर पुग्दैन, हरेक मानिसको बसाई सँगसँगै आउनुहुनेछ भन्ने विश्वास लिएको छु।
प्रति श्रद्धा गरेर हामीलाई ठुलो सहयोग सेनामा सशस्त्र।
अहिले यो गौरा पर्व जो छ यो अत्यन्तै सुदूरपश्चिम कर्णाली र उत्तराखण्डका केही जिल्ला लगायत यो अत्यन्तै महत्त्वपूर्ण चाडपर्व हो। यो यस चाडपर्वले, यस महत्त्वपूर्ण आयामहरूले हाम्रो देशलाई सुदूरपश्चिमको संस्कृति, कर्णालीको संस्कृतिलाई चिनाउन पनि यो गौरा पर्वले अझ धेरै योगदान दिएको छ। मलाई विश्वास छ यसले पूर्वाञ्चलमा पनि अवश्य पनि यसले गर्नेछ भन्ने विश्वास छ।
नेपाल सांस्कृतिक हिसाबले अत्यन्तै धनी देश हो। सांस्कृतिक हिसाबले विविधतायुक्त देश हो। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म सानो देशमा विविध संस्कृतिहरूले युक्त छ यो देश। यस देशलाई वास्तवमा अत्यन्त आकर्षक बनाउने प्राकृतिक सुन्दरता मात्रै होइन, मानवीय सभ्यता र संस्कृतिको सुन्दरताले पनि यस देशलाई अत्यन्तै सुन्दर बनाएको छ। मलाई खुसी लागेको छ कि नेपाली जनता आफ्ना चाडबाडहरूप्रति अत्यन्तै उत्साहित छ। यति हो, कहिले कहिले हाम्रो नयाँ पिँढीमा, नयाँ पुस्तामा कहिले कहिले हाम्रो सभ्यता कस्तो हो, शिष्टता कस्तो हो, मर्यादा कस्तो हो भन्ने कुरा बिर्सिन खोजेको देख्दा अलिक अचम्म पनि लाग्छ। यस्ता घटनाहरू विभिन्न ठाउँमा देखिने गरेका छन्। अरूका कार्यक्रमहरूमा डिस्टर्ब गर्ने खालका प्रवृत्तिहरू देखा पर्ने गरेका छन्। म आग्रह गर्न चाहन्छु, यो नेपालीपन होइन, यो नेपाली संस्कृति होइन। यसलाई हामीले नेपालीपन र नेपाली संस्कृतिलाई बढावा दियौँ। हामीहरू देश मेलमिलापको देश हो, एकअर्का संस्कृतिलाई सम्मान गर्ने देश हो, शान्तिपूर्ण ढङ्गले चल्ने देश हो, एकअर्कालाई माया ममता र सम्मान गर्ने देश हो। यसको बदला अरू प्रकारका प्रवृत्तिहरू वास्तवमा नेपालीपन होइनन्, नेपाली मन हुँदैन। म खुसी व्यक्त गर्न चाहन्छु, नेपाली समाज जति बिथोल्न खोजे पनि, जति भाँड्न खोजे पनि नेपाली समाज बिथोलिन पनि मान्दैन, भाँडिन पनि मान्दैन। नेपाली समाज एउटा सभ्य समाज हो, संस्कृतिले भरिपूर्ण समाज हो। हाम्रा अनेक संस्कृतिहरू छन्, नाचहरू छन्, गानहरू छन्, वाद्यवादनहरू छन्। हामीले यसको उद्घाटन गर्दा दीप प्रज्वलनसँगै दमा बजाएर पनि गऱ्यौँ। सुदूरपश्चिमका नाचहरू, गीतहरू, हुड्के अथवा अरू नाचहरू, यी विभिन्न प्रसिद्ध नाचहरू, यिनीहरूले देशलाई आफ्नै ढङ्गको परिचय दिएका छन् र यो परिचय बिस्तारै देशव्यापी रूपमा फैलिँदै गएको छ र यो देशको अब पश्चिमको मात्रै होइन, यो संस्कृति सिँगै देशको संस्कृतिको रूपमा अगाडि बढ्दैछ। म यसमा खुसी व्यक्त गर्न चाहन्छु। तर मेरो अर्को कार्यक्रम पनि भएको हुनाले, अर्को कार्यक्रममा पनि गइहाल्नु पर्ने भएको हुनाले म अलिक अगाडि नै बोलेर जान्छु, शुभकामना र एकबद्धता जनाएर जान्छु भनेर, सहभागिता जनाएर जान्छु भनेर यहाँ मैले पहिले बोल्न खोजेको। म नेपालको मौलिक कला, मौलिक संस्कृतिको हामीले जगेर्ना गर्नुपर्दछ।
हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै। हे गौरा गौरव बढोस् यो देशको, दाग नलागोस् कतै। भरियोस् भाव घटघटमा जन्मभूमिको सेवा गरिने यतै। गलेर भत्के हुन् व्यवधान सब तगारो भए जति। गलेर भत्के हुन् व्यवधान सब तगारो भए जति। बढोत्तरी होस् संस्कृतिको हटुन् सबै दुर्मति। आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा। आकांक्षा जनको परित्यक्त नहोस् कहिल्यै पदको मोहमा। नआओस् कुबुद्धि बिस्ट्याउने आफ्नै खाने थालमा। युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको बनी। युवा शक्ति हतियार नबनोस् सिपाही भाडाको बनी। नझुको स्वाभिमान कहिल्यै जगतमा कति निरीह भने। इतिहास जीवितै छ हेर सबले मेटिन्न दुष्ट्याइ गरी। इतिहास जीवित छ हेर सबले मेटिन्न दुष्ट्याइ गरी। छुट हुन्छ कसरी विधियुक्त सुशासनमा गर्न यहाँ मन परी। कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ। कर्तव्य के हो मातृभूमिमा मनमनमा चिन्तन गरौँ। गौरा पर्व खुसीले सबै शुभकामना छरौँ। गौरा देवीले सुदूरपश्चिम जाने बाटो नभत्कौ, कर्णालीको बाटो ठाउँ ठाउँ पहिरो गएको छ, ढुङ्गा लोटेका छन्, मान्छे मरेका छन्। त्यो कर्णालीको राजमार्ग राम्रो होइजाऊ। हाम्रा कर्णालीबाट बिजुली निकाल्ने भन्यो, 15 वर्ष भइगयो त्यहाँ निस्कँदैन। हाम्रा गौरा देवीले छाटाइ त्यो कर्णालीमा बिजुली निकाल्नलाई हामी सबैलाई बुद्धि दिउन्। हाम्रा महाकालीका पर इजरायल गएका, गाजामा गएका वहीँ पुडा हराएका छन्। हे गौरा माता, हाम्रा ती विपिन जोशी छाट्टै हाम्रा नेपालमा फर्किजान्। सरकार पनि त्यहाँबाट लागिजाऊ। हाम्रा त्यहाँका मान्छे काम नपाए पर भारत जाँदछन्, खाडीका मुलुक जाँदछन्। यस्ता यस्ता कर्मठ यत्र बलिया हात भएका मान्छे यही नेपालै काम पाइहेलन्। जग्गा बाँझा छन्, घर खाली छन्, बुढाबुढी घरौँडा रुँदा छन्। हे गौरा माता, हाम्रा आमा बाबु बाज्या बज्याले रुन नपडौ। अमरगढी किल्ला छ, नेपालीको कहिल्यै शिर झुकेन। हिमशैल शिखरमा बस्ने हे गौरा माता, अब यही देशको शिर कहिले नझुकौ। जो झुकाउनु खोज्दछ उहीकै टाउको झुकाउ।